तिम्रो ल्याङल्याङ Season 2, presented by Hero XPulse 200. Sponsored by Nepcom Services.
अय्या, बेइमान, चण्डाल, अधर्मी, पापी, दुष्ट, साथीको नाममा कलङ्क। कस्तो हिर्काएर गएको ल। त्यो कुलुङ्गार छोरालाई फोन गर्नु पर्ला।
हेलो।
हेलो, बाउचा।
हजुर।
मलाई त यहाँ नराम्रोसँग ठोक्यो नि।
ठोक्यो रे? तपाईँले ठोक्या कि त्यसले ठोक्या?
अब ठोक्न त मैले पनि ठोक्या जस्तो छ। का खुरुक्क घर आइज न, अनि भनौँला नि।
ल, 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 घरै आइहालेँ म।
दाइ, पैसा, पैसा, दाइ। दाइ, एप्रोन, दाइ, एप्रोन।
ड्याडी, के भयो? हेर्दा त अरिङ्गाले टोक्या जस्तो छ नि।
अरिङ्गाले टोक्या होइन। आया, भैँसीले ठोक्या नि।
कहाँको भैँसीले ठोक्या नि? अब कता कता डुलेर बस्छ अनि यस्तै त हो नि।
त्यो चार खुट्टावाला भैँसीले ठोक्या होइन के? त्यो मेरो भैँसी जस्तो साथी रमेश छ नि, उसले ठोक्या नि। आया, नकआउट पन्च।
नकआउट पन्च रे? किन?
का सुन।
ए, त्यसको छोरी बिहा गर्दिन भन्दा पन्चै हानेको? ल ठिक छ, अब यसको बदला म लिन्छु अब।
हेलो।
हेलो। साला, कहाँ हराइरा भने? यता मेरो बाउलाई नकआउट पन्च हान्यो, छिटो आइज।
गजब छ बा, पुलिसलाई गएर भन्न त, के हिरो पल्टिरा, साउथ इन्डियन मुभीको किरा।
सधैँ किस थापिरा गालामा पन्च थाप्नु पर्दा कस्तो भयो होला? मेरो बाउको मर्म बुझ्दैनस् के तैँले? ल भए राख।
त्यसको फुलेको गाला स्याप्पै जाने गरी ठोक है त्यसलाई। मेरो सपोर्ट छ तँलाई, टेन्सन नलि। आया।
त्यसको लागि मसँग एउटा आइडिया छ। ह्यारी डन।
कुन चाहिँ देशको डन हो त्यो? नामै कुहिरे जस्तो छ, ह्यारी रे।
दाइको पाइला जहाँ पर्यो, दाइ त्यहीँको डन। हेलो।
कसको?
हेलो, ह्यारी डन, म।
भन भाइ।
ह्यारी डन, मेरो ड्याडीलाई एकजनाले नकआउट पन्च दियो। अब त्यसको पनि त्यस्तै हालत गर्नु पर्यो। तर दाइ, नकआउट पन्च चाहिँ मेरै हुनु पर्यो।
ल ठिक छ, डिटेल्स पठाइदेऊ त्यसको। आधा घन्टा, मात्र आधा घन्टामा खोजी निकाल्ने छु म त्यसलाई।
ल ल दाइ, म डिटेल्सहरू सबै सेन्ड गरिदिन्छु तपाईँलाई। Thank you done.
ल ल, त्यहाँ पठा पहिले। नाम रमेश कंसाकार, भुँडी चाहिँ दुईटा। आया।
कस्तो जे पायो त्यो प्लान बनाएर पुगेको थियो हामी त्यो रेस्टुरेन्टमा, थाहा छ?
अब के गर्नु त, हतार हतारमा दिमाग नै चलेन। अब चाहिँ फुल अन तयारीका साथ एउटा प्लान बनाउनु पर्यो के।
प्लान होइन, मास्टर प्लान चाहियो भन्न, हाकु कालेको जस्तो मास्टर प्लान।
नजिस्का न बरु प्लिज, कसरी हुन्छ सुमनसँग सबै नर्मलाइज हुने आइडियाजहरू दे न।
अब कहाँ मेरो दिमागमा आउँछ यस्तो खुरापाती आइडिया?
यसो अर्णवसँग पनि हेल्प माग्न भनेको, कस्तो सेल्फिस भएको के त?
कहिले भयो सेल्फिस? अर्णवलाई भन्ने अवस्था नै आएको थिएन त, आफै गर्थेस् त प्लान त। अनि
सुमन आज कता हुन्छ डिटेल निकाल्न अर्णवबाट प्लिज।
अब त्यो कामले आउट अफ भ्याली गइरहेछ, कसरी थाहा हुन्छ त्यसलाई सुमन कहाँ छ भनेर?
हरे, त्यसले फोन गरेर त पत्ता लगाउन सक्छ नि।
ल ल पक, अब नाइनी कसरी भन्नु?
हेलो
हेलो, कता छौ?
ओए, अलि मस्का लाएर बोल्न।
बेबी, कता छौ?
ओहो, गजब छ बा, एकैचोटि रोमान्टिक। हँ, घरमा कोही छैन क्या हो आज?
कस्तो तिमी पनि आफ्नो बोयफ्रेन्डसँग नि रोमान्टिक हुन नपाउनु त?
पाइन्छ, पाइहाल्छ नि।
अनि कहिले फर्किन्छौ के तिमी?
फर्किन्छु चाँडै, कति हतार हो। अब तिमीलाई के ढाँट्नु, हाम्रो चाँडै नै बिहे हुँदैछ, तर मेरो व्रतबन्ध भने अहिलेसम्म भएको थिएन। त्यसैले यसपालि व्रतबन्ध गरेरै फर्किन्छु। फेरि नभन है त्यो सुमनहरूलाई चाहिँ अहिले।
व्रतबन्ध रे? ताक्नु भएको?
ओए, पोइन्टको कुरा गर्न, पोइन्टको।
अनि सुमन भनेर याद आयो, कता छ त्यो?
कता छ त्यो भनेर कहाँ मलाई मात्र सोधेर थाहा हुनु र। तर अघि कुरा गर्दा चाहिँ लास्टै फायर भइरहेको थियो त्यो। खोइ कसले त्यसको बाउलाई पिट्यो रे, अनि पिट्न जानु पर्यो आइजे भन्दै थियो।
खै कसलाई पिट्न जान लाग्यो त्यो फेरि? हे भगवान,
कता जान लागेको भनेर सोध्न।
एक्सन गर्न जान लाग्यो चाहिँ कता?
खै अब मलाई के थाहा।
ए ल ल, अपडेट दिइराख न है, के गर्नु, कुरा सुनेरै चिन्ता लाग्यो।
ल ल, अहिलेलाई राख्छु, बाई।
बाई।
ला, के गर्ने होला, कता जान लाग्यो होला है त्यो पागल फेरि?
के थाहा नि अब, तँलाई के को टाउको दुखाइ जे भयो नि, चुप लाएर बस।
कस्तो चुप लाएर बस्ने, टेन्सन हुँदैन के नराम्रो गर्ला भनेर? 15 मिनटमा अपडेट लिए अर्णवसँग फेरि।
अब त्यो फोकटको आँसु झार्नुको सट्टा ला प्याज काटेर आँसु झार बरु। प्याज काट।
हेलो, इन्फर्मेसन आयो।
अङ्कल त ठिक हुनुहुन्छ नि?
ठिक बेठिकको कुरै होइन के, मेरो बाउको सेक्सी गालामा दाग बस्यो, दाग। हेलो ह्यारिडन।
हेलो भाइ, तिम्रो मान्छे त छाउनी कि त वसुन्धरा एरियातिर भेटिन्छ भन्ने खबर आएको छ त।
Thank you दाइ। अब बदला चाहिँ कसरी लिने हो? मलाई बदला आजै लिनु छ।
ओहो भाइ, आज नै त नहोला, केटाहरू सर्टेज छ, त्यही माथि फेरि सबको बुकिङ छ, आज चाहिँ अलि पोसिबल छैन।
त्यस्तो नभन्नुहोस् न दाइ, भोलिसम्म त रिस मरिहाल्छ नि। बाउलाई कसैले घरमै आएर पिटेर गएको छ, अब चुप लाएर बस्यो भने त यो समाजले के भन्छ दाइ मलाई?
बस भाइ, तिमीले बुवा र समाज भनिदियौ, मन छोयो यार। केटाहरू सर्टेज भएर के भयो र, म आफै आउने छु, फेरि नकआउट पञ्च पनि तिम्रै हुनेछ।
दाइ अनि अर्को एउटा रिक्वेस्ट, जसरी नायक मुभीमा अनिल कपुरलाई एक दिनको लागि सीएम बनाइयो, मैं हूँ लक्की the रेसरमा अल्लु अर्जुनलाई एक दिनको लागि पुलिस बनाइयो। के तपाईँ मलाई त्यसरी नै एक दिनको लागि डन बनाउन सक्नुहुन्छ? प्लिज दाइ, ओन्ली फर बाउ एन्ड समाज, मा कसम।
ओहो, फेरि आमाको कसम छिरायो भाइ। हुन त डर लाग्दै रिक्वेस्ट हो, तैपनि तर मेरो पनि एउटा रिक्वेस्ट होइन, डिमान्ड छ। आवाज, लुक्स सब चेन्ज गरेर डन बन्ने। त्यो मान्छेले तिमीलाई चिन्छ, त्यसैले don't take risk. ल मेरो ODI done, let's meet आधा घन्टामा।
हस् दाइ, thank you.
O done आयो डन, जागर भन।
चुप लाग। लुक्स र आवाज चेन्ज रे, कसरी गर्ने?
ल कति नै गाह्रो छ र आवाज चेन्ज गर्नलाई। ए म त गरिरहेको हुन्छु। ए अँ अँ, फेरि सबै म जस्तो ट्यालेन्टेड कहाँ हुन्छन् र?
धेरै मपाई नगर है, तेरो ट्यालेन्ट स्यालेन्ट फुटाइदिन्छु नि फेरि।
खासमा तपाईँको पनि अर्को आवाज छ के दाइ, तपाईँले बिर्सिनु भयो जस्तो छ।
कुन आवाज? स्ट्रेट कुरा गर्न यार।
त्यही मधेसीवाला एक्सेन्ट के त।
ए अँ है, गर्न सकिएला त, बिर्सिसक्यो सबै। फेरि लुक्स कसरी चेन्ज गर्ने?
ल लुक्सको त के छ र दाइ, एउटा रातो टिका अनि हल्का मेकओभर सकिहाल्यो त।
हो त, ल ट्राई गरौँ न त, आधा घन्टा मात्र बाँकी छ फेरि।
आधा घन्टा होइन, 25 मिनट मात्र बाँकी छ अब त।
हो। Timro Lang Lang Season 2, presented by Hero Xpulse 200. Sponsored by Nepcom Services. Timro Lang Lang Season 2, presented by Hero Xpulse 200. Sponsored by Nepcom Services.
Hello, target घरबाट निस्किसकेँ है।
टार्गेट एसबिआई ब्याङ्क पुगिसक्यो।
फोन गर्न के?
पख न, आफै गरिहाल्छ नि। ऊ गरिहाल्यो नि।
उठा न त छिटो।
हेलो।
हेलो, सुन न एउटा कुरा, सुमन त आज एक दिनको डन भएछ।
एक दिनको डन रे? कस्तो?
खै कस्तो अब, छाउनी एरिया र वसुन्धरा एरियातिर जान लागेको छ मान्छे खोज्न।
ए ल हो र, के के हुन्छ मलाई अपडेट दिँदै गर है।
अरे यो तिम्रो अर्काको चियो चर्चा गर्ने बानी चाहिँ मन पर्दैन है मलाई बेबी।
ल ल राखेँ मैले।
लु जाम।
कहाँ जाउँ?
कता हुनु नि? म वसुन्धरा अनि त छाउनी एरिया, अर त वसुन्धरा अनि म छाउनी एरिया।
जाँदिनँ म कतै, आफ्नो यहाँ कति काम छ, त पनि जानु पर्दैन है।
भयो, म गएँ एक्लै। अर्णवलाई सोध्दै अपडेट चाहिँ दिइराख्ने मलाई।
के तालको केटी हो यो पनि।
हेलो बस, टार्गेट हाम्रै अगाडि छ। कालो स्प्लेन्डर बाइकमा छ, कालो स्प्लेन्डर बाइकमा।
डेन्टो स्माइल, डेन्टो स्माइल, वसुन्धराको डेन्टो स्माइल।
सर, हजुरको अपोइन्टमेन्ट थियो कि?
हजुर, आज 1 बजे।
एकछिन बस्दै गर्नुहोस् है।
हस्।
वाह रे वाह कालु डन, अब कता जाने त कालु डन हामी? हाम्रो कालु डनको स्टाइल नै कडा।
ल हिँड।
यसको एउटा एक्सरे लिनु पऱ्यो है, एक्सरे फिल्म ल्याउनु होला। अरू सबै ठिकै छ।
सब ठिक छ नि? हजुर। हिँड केटा हो।
ह्यारी डन हो नि यो त। यसले गर्दा त हाम्रो बिजनेस चल्ला छ नि। यसको पन्चले जति अर्को दाँत झर्दै जान्छ त्यति नै हाम्रो इन्कम बढ्दै जान्छ। नमस्कार ह्यारी डन।
नमस्कार बहिनी, सन्चै छौ नि?
हजुर दाइ, चियापानी केही?
आज मलाई होइन, आज हाम्रो एक दिने डन कालु डनलाई सोध।
डन आयो डन, छैन है gun. Everybody put your hands together for Kalu Don.
साला यस्तो बढिया म्युजिकमा एन्ट्री मारिसकेपछि यस्तो घटिया डायलग कसले दिन्छ बे? अनि आज म यहाँ किन आएको थाहा छ? मलाई डक्टर डक्टर खेल्न मन छ बे। त भन त कहाँ छ मेरो वाला पेसेन्ट?
डन भित्र पल्टेर आफ्नो काल कुरिरहेछ।
हामीलाई घर जान दिनुस् प्लिज डन, प्लिज।
सबैजना घर जान पाउँछ चाँडै, यो काण्ड सल्टेर। कति नै बेर लाग्ला र, पेसेन्ट आफै तयार छ अरे मर्न पल्टेर।
बुर्बक, रङ टाइममा फेरि रङ कविता नदेन भने मुड खराब गरिदिन्छ यार, मा कसम। अनि अब म भित्र जान्छु, अब म दाँत झार्न जान्छु बे। त सबलाई राम्ररी नजर राख है, बताइदिइरहेछ हामी। साला बहुत बक्सिङ बक्सिङ खेल्न मन लागिरहेछ हैन तँलाई यो उमेरमा पनि? अब तेरो भुँडी हुन्छ पन्चिङ ब्याग अनि म खेल्छु बक्सिङ बक्सिङ, मा कसम।
डाक्टर साहब, डाक्टर साहब, अनि तपाईँको आवाज के भएको? हेर्नुस् हेर्नुस्, तपाईँको मैले के बिगारिदिएको छु र? हेर्नुस्, म त जहान छोराछोरी भएको मान्छे, मलाई किन दुःख दिनुहुन्छ? मलाई छोडिदिनुहोस्, तपाईँलाई मेरो आशीर्वाद लाग्नेछ।
आशीर्वाद मात्र लाग्ने भए त छोडिदिन्थे म तँलाई, तर अहिले मैले तँलाई छोड्यो भने मलाई पाप लाग्छ, पाप।
छोडेर कहाँ लाग्छ पाप? मैले त झन् तपाईँलाई राम्रो कुरा सिकाइरहेको छु त भाइ।
अरे धेरै चलाक नहु है बुढा, अहिले तेरो दाँत ठोकेर दिमागबाट निकालिदिन्छु। अनि यो पेट के हो हाँ? नाइटो पुरा फ्लोर फेसिङ भएर सीसीटीभी जस्तो भइसक्यो। अनि फुलेको छ फुलेको छ, अरे बलुन हो कि ज्यान हो? पेट हेर्दा लाग्छ त मेल नभएको भए फिमेल हुन्थिस्। अब आँ गर, आज तँलाई म खोपी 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 मारिदिन्छु बे मा कसम।
Timro Lang Lang Season 2, presented by Hero Xpulse 200. Sponsored by Nepcom Services. Timro Lang Lang Season 2, presented by Hero Xpulse 200. Sponsored by Nepcom Services.
दाँत झारिदिन्छु म आज तेरो, दाँत झारिदिन्छु बे मा कसम। कसम छ बे कसम।
नेपाली हो नि, जस्ट बाइकिङ गर्छ।
आज त दाँत निकालेर
डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब,
म आज दाँत निकाल्छु तेरो मा कसम।
सुमन!
एक्स भाउजू यता, नआउनुस् यता, कन्डिसन ठिक छैन यता।
धेरै एक्स भाउजू नभने त्यहाँ टाउको सोको फुटाइदिन्छु मैले तेरो। सुमन खै?
सुमन होइन, कालु डन भन्नु न आज त।
छोड त्यहाँ।
मिल्दैन, ए केटा हो, बचाउनु यार।
छोड भनेको सुन्नुहोस्।
मिल्दैन मिल्दैन, आयो फुटै गर्निस्।
बाटो रोक्छस्।
दाँत निकालिदिन्छु म आज तेरो मा कसम।
डाक्टर साहब, बचाऊ। डाक्टर साहब।
सुमन!
एकछिन एकछिन, झापड सधैँ झापड किन?
किनकि उहाँ मेरो ड्याडी हो।
ड्याडी रे, तर अनुहार त मिल्दैन नि मा कसम।
कानभित्र कि अघि यस्तो कोट्टाको त के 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 के।
प्याज काटेर आँसु झार बरु। प्याज काट।
सही थियो, सही थियो, सही।
भएन भएन, यो त के भयो?
रोलिङ।
एकैचोटि थाहा हुनु नि त। हेलो भन्दाखेरि त डरै गयो।
म जस्तो फेरि ट्यालेन्टेड सबै कहाँ हुन्छन् र?
धेरै मपाई नगरे, फुटालिदिन्छु नि अहिले तेरो ट्यालेन्ट स्यालेन्ट।
तपाईँ आउनु त।
पहिला पनि यो दाँत निकालेको हो। दिल्लीमा जाँदाखेरि त्यो रेस्टुरेन्टमा आइसक्रिम मन पनि आइसक्रिम 5.5वटा खाने।
हजुर।
दाँतै भयो तल पनि।
अहिले के छ मेन समस्या? के दुखाइ?